रसुवाको टिमुरे र रसुवा गढीलाई केही मिनेटभित्रै बगर बनाउने भोटेकोशीको जलप्रलय केवल एउटा मौसमी वर्षाको परिणाम होइन। यो तिब्बतदेखि नेपालसम्मका उच्च हिमालहरूमा गुपचुप पग्लिँदै गरेका हिम नदी र रक ग्लेसियरले बजाएको भयानक खतराको घन्टी हो। बुधबार बिहानको शान्त वातावरणलाई चिर्दै तिब्बततर्फबाट उर्लिएर आएको लेदो र गेग्रान सहितको कालो भेलले सीमावर्ती बजार, भन्सार संरचना र सुरक्षा चौकीहरूलाई तासको पत्ता ढाले झैँ बगाइदिएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका दृश्यहरूमा घरहरू ढल्दै गरेको, मालवाहक कन्टेनरहरू कागजको डुङ्गा झैँ बगेको र ज्यान बचाउन नागरिकहरू भिडतर्फ दौडिएको कारुणिक यथार्थ देखिन्छ। हेर्दा हेर्दै यो विपत्तिको मानवीय र भौतिक क्षतिको मूल्य झन भयावह बन्दै गएको छ। प्रहरी र स्थानीय प्रशासनको पछिल्लो प्रतिवेदन अनुसार बाढीको चपेटामा परी मृतकको संख्या झण्डै 1.5 दर्जन पुग्न लागेको छ। त्रिशुली नदीको तल्लो तटीय क्षेत्र धादिङ र नुवाकोट खण्डमा बगेर आएका एकपछि अर्को शवहरू फेला पर्दैछन्। भग्नावशेष र बाक्लो लेदोमुनि मानिसहरू पुरिएको आशंकामा खोजीका लागि ड्रोन र तालिम प्राप्त कुकुरहरू परिचालन गरिएको छ। विपदको गम्भीरतालाई हेर्दै मन्त्री परिषदको आकस्मिक बैठकले रसुवा, नुवाकोट र धादिङलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। तर प्रश्न उठ्छ, अचानक यति ठूलो मात्रामा ढुङ्गा, माटो र लेदो सहितको बाढी कसरी आयो? जल तथा भूगर्भविदहरूको अनुसन्धानले हिमाली भूभागको एउटा डरलाग्दो यथार्थ अगाडि ल्याएको छ। विज्ञहरूका अनुसार यो केवल पानीको बहाव मात्र थिएन। उच्च हिमाली भेगमा हिउँ, माटो र ठूला चट्टान मिसिएर वर्षौंदेखि जमेका रक ग्लेसियर अर्थात् ढुङ्गे हिमनदी र पर्माफ्रोस्ट पग्लिँदा निम्तिएको विनाशकारी प्रक्रिया हो। पछिल्ला वर्षहरूमा विश्वव्यापी तापक्रम वृद्धिका कारण उच्च हिमाली क्षेत्रमा सतहमुनि जमेको बरफ तीव्र गतिमा फैलिरहेको छ, जसका कारण चट्टानी संरचनाहरू कमजोर बन्दै गएका छन् र ठूला हिमताल वा प्राकृतिक तालहरूको कमजोर बाँध भत्किँदा लाखौं टन गेग्रान एकैपटक नदीमा खन्निन पुगेको छ। विज्ञहरूका अनुसार तिब्बत र नेपाल जोड्ने हिमाली क्षेत्रमा सयौंको संख्यामा यस्ता रक ग्लेसियर र दर्जनौं जोखिमयुक्त हिमतालहरू पहिचान भएका छन्। तर यी भौगोलिक जोखिमहरूलाई राज्यको विपद रणनीतिले अझै गम्भीरतापूर्वक समेट्न सकेको छैन। विपदको मूल जरो सीमा पारको हिमाली भूगोलमा भए पनि दुई देशबीच वास्तविक समयमा सूचना आदान प्रदान हुन सकेन। चिनिया राष्ट्रपति सी चिनफिङले सीमावर्ती बाढी प्रभावित क्षेत्रमा राहत र उद्धारमा लाग्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। तर पूर्व सूचनाको अभावमा नागरिकले ज्यान जोगाउने न्यूनतम समयसम्म नपाउन हाम्रो पूर्व तयारीको ठूलो कमजोरी हो। यससँगै नदीको प्राकृतिक बहाव क्षेत्र र बगर मिचेर गरिएका अनियन्त्रित भौतिक निर्माणहरूले यो विनाशलाई झन घातक बनाएको तथ्यलाई नकार्न सकिँदैन। नदी किनारमै सुक्खा बन्दरगाह, ठूला होटल र बस्तीहरू विस्तार गरिँदा पानीको प्राकृतिक निकास थुनियो र नदीले आफ्नो पुरानो बाटो लिँदा संरचनाहरू ध्वस्त भए। रसुवामा देखिएको यो त्रासदी केवल एउटा बाढीको अन्त्य होइन, बदलिँदो हिमाली पर्यावरणले दिएको कडा चेतावनी हो। जबसम्म हामी हिमालमा पग्लिँदै गरेका रक ग्लेसियरको अनुगमन, सीमापार पूर्व सूचनाको कूटनीतिक संयन्त्र र सुरक्षित बस्ती विकासलाई एकीकृत रूपमा कार्यान्वयन गर्दैनौँ, तबसम्म हरेक वर्षायाममा हाम्रा सीमावर्ती बस्ती र तल्लो तटीय क्षेत्रका नागरिकहरू यस्तै प्राकृतिक तरवारको धारमुनि बाँचिरहन बाध्य हुनेछन्।